केटाहरू। So hey guys, good morning and नमस्कार। सो I hope सबैजना सन्चै आराम हुनुहुन्छ भने आशाको साथ आजको नयाँ दिन नयाँ ब्लगलाई चाहिँ म यहीँबाट सुरुवात गर्न चाहन्छु। सो आज चाहिँ केही स्पेसल डे थाहा छ, के हो थाहा छ छैन नि होइन? आज चाहिँ मेरो बर्थडे, त्यही भएर स्पेसल डे हो। सो आज चाहिँ अब हामी बिहानै भइसकेको छ, आमाले पनि टिका लगाइदिइसक्नु भएको छ, आशीर्वाद पनि दिइसक्नु भएको छ भने हामीले गाडी पनि पूजा गरिसकेको छौँ। यहाँ केटाहरू सबैजना रेडी भइरहेको छ। उता चाहिँ हो चन्दने वा इन्द्र नसुते सिरिन्द नसुते मजाले सुते भन्ने हुँदैछ। अनि अब चाहिँ हामी यहाँबाट अब कहाँ हुन्छ, अब आज चाहिँ अब यसो बर्थडेको दिन होइन, यसो ग्रान्ड पार्टी के गरौँ कि भन्ने सोच छ। अब आउनेलाई इन्भाइट छ, नआउनेलाई त के भन्नु। ल भन्न। सो होइन छोड्यो, अहिले जाउँ न। आज चाहिँ यसो बर्थडेको दिन ग्रान्ड यसो केही सोचेको। ओए यहाँ हेर्न, आज चाहिँ ग्रान्ड केही सोचेको बर्थडेको लागि। सो अब चाहिँ हामी यहाँबाट सो अब चाहिँ हामी घरबाट पनि निस्किसकेको छौँ। अब कहाँ हुन्छ त्यो मेरो अब एउटा तपाईँहरूलाई सरप्राइज छ होइन, जुन कि मेरो फ्यामिलीको लागि र मेरो फुल्ली युट्युब फ्यामिली, मेरो सबैजना चाहने मान्छेहरूको लागि एउटा सरप्राइज हो। यो चाहिँ अहिले म रिभिल गर्दिनँ, ठ्याक्कै ठाउँमा गएर अनि ठ्याक्कै रिभिल गर्छु र के हो कस्तो। अनि एकछिन ल, अबको 5-6 दिनपछि एउटा लगभग हप्ता 10 दिनपछि एउटा बिग अनाउन्स आउँछ र सो त्यो पनि एउटा मेरो सपना थियो, किनकि यस्तो ठाउँबाट आएको र त्यो एउटा मेरो सपना थियो, त्यो पनि पुरा हुँदैछ र गर्दैछु अनि झन् धेर गर्नेछु। अनि बिस्तारै बिस्तारै अब भ्लगिङहरू पनि अलिक बिस्तारै बिस्तारै आउँदै जान्छ र आफ्नो अब बढ्दै जान्छ भने अब चाहिँ सिधै हामी लाग्नुपर्छ हाम्रो डेस्टिनेसनतिर भन्दै अब चाहिँ हामी हिँड्नुपर्छ।
एकछिन न, गोजीको हेरौँ न, इनर्जी नै आएन।
के छ यार भाइ?
त्यो गोजीको हेरौँ न, गोजीको हेरौँ न, इनर्जी नै आएन। मलाई त खुट्टै चलेन हौ।
गोजीको हेर्ने, गोजीको एकैछिन त
अब म्यासले
सुन सुन सुन, ओइ सुन न। ल ल ल त गाइस, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्नुपर्ने। सो अब चाहिँ हामी ट्याक्क लाएर हिँडिसकेको छौँ भने अब सिधै डेस्टिनेसन। यस गाइस, हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनतिर आइसकेको छौँ। हाम्रो मेन डेस्टिनेसन भनेपछि यहाँनिर मेरो सप खोलिँदैछ। अब चाहिँ हामी टक्क पारामा निस्किसकेको। ओ यस गाइस, फाइनली हामी चाहिँ ट्याक्क पारामा हामी चाहिँ दोमुखा आइपुग्यौँ। अब अरूतिरै जाने भन्ने सोच थियो, तर लास्टमा चाहिँ डिसिजन भनेको फाइनल भनेको हाम्रो यही दोमुखा नै भएको छ। कस्तो लाग्यो त आएर?
बबाल रमाइलो नि।
रमाइलो छ नि? ओइ ओइ राजु, के छ केटा? Thank you so much. के छ केटा हो भाइ? के छ? गुड हो नि एकदम नि होइन? कस्तो भइरहेको छ यहाँ? खोइ प्रजल र ऊ त छुट्टै छ नि त मामा र। ए ल जाहिद भाइ के छ? मार्छ हौ लुक्सले यार।
झन्डै घुँडा धस्यो घन्टा।
यस गाइस, फाइनली हाम्रो चाहिँ अब टक्क पारामा हाम्रो नयाँ दोकानको यहाँनिरको लागि बोर्ड पनि आउँदैछ। सो अब बोर्ड हेरौँ। हाम्रो चाहिँ ब्लिबोर्ड टक्क पारामा यहाँनिर हाम्रो चाहिँ लाग्दैछ। अब केही दिनपछि ओपनिङ हुन्छ। ओपनिङ भएको पनि छुट्टै भ्लग आउँछ होला सायदै। यो चाहिँ अहिले जस्ट अब त्यही अस्तिकै भ्लगमा फेरि जोइन गरेर आएको छु। अलिक कम्प्लिटली भएको छैन नि त त्यो भ्लगहरू। अब चाहिँ हाम्रो यहाँ जोडान हुँदैछ। सो यस गाइस, फाइनली हाम्रो चाहिँ अब लागि पनि सकिसकेको छ यहाँनिर है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अरू भन्दा नि ब्लिबोर्ड चाहिँ बवाल छ क्या। यो चाहिँ मेरो पर्सनल्ली अब दोकानको लोगो हो, अनि यो चाहिँ हाम्रो ब्यानर हो। अब भिजिटिङ कार्डहरू पनि आउन बाँकी छ। अनि ओपनिङ अहिले अलि नगरौँ, चाबी यहीँ छ। अब सो सामानहरू अलिअलि आउँदैछ, सामानहरू अझै अझै के के छ त्यो झार्नु छ। अनि झारिसकेर अब ओपनिङको भिडियोहरू पनि छुट्टै आउँदैछ। समथिङ मैले 15 गतेभित्रमा चाहिँ ओपनिङ गर्छु भनेको छु। अब होपफुल्ली सबै काम भने जस्तो मजाले भइदियो भने चाहिँ बबाले हान्नुपर्छ। यहाँ चाहिँ हाम्रो के छ र भाइ, ठिक छ नि होइन? हामी हाम्रो भ्लगमा स्वागत छ। यहाँ चाहिँ हाम्रो सेक्सी बाइक छ, अनि यहाँ अर्को सेक्सी मान्छे छ।
अनि यहाँ चाहिँ फेरि अर्को सेक्सी बाइक छ यहाँ। सो यस्तै यस्तै भइरहेछ, अझै सेक्सी चाहिँ यहाँ देखिरहेको होला है। आज त नयाँ टलक्क टल्किरहेको छ नि त, केही छैन। अब बिस्तारै अलिक दिनपछि ओपनिङ भइहाल्छ भन्दै अब चाहिँ हामी एकछिन बाहिरतिर निस्किनुपर्ने हुन्छ। अनि त्यही हो, एकछिनपछि हजुरहरूसँग फेरि भेट्छु भन्दै अहिलेलाई हेर्दै गर्नु होला। र यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like, comment, share, subscribe, जुन चाहिँ यो चाहिँ गर्नै पर्ने हुन्छ। अनि हाम्रो यहाँनिर आउनुभयो भने चाहिँ पेट्रोल पम्प पनि नजिकै छ है, पेट्रोल पम्प छ यहाँ, ग्यारेजहरू छ यहाँ, बुलेट सोरुम छ चारपानीको नजिकै। यस्तो यस्तो सुन्दर नजरा। अब चाहिँ हामी टक्क पारामा निस्किन लागेको है त। हाम्रो पर्सनल क्यामेराम्यानहरू छ, उहाँहरू छन् ऊ यतापट्टि। भाइ चाहिँ हाम्रो बाइक टेस्ट राइड हान्दैछन्। अब टक्क पारामा चियासाई खाइसक्यो। अनि चियासाई खाइसकेर अब हामी चाहिँ कहाँ जान आँटेको भने अहिले ट्याक्क 12 दसी जानुपर्ने छ सरमनलाई लिन आज, किनकि फुटबल म्याच छ। अब बाहिरलाई पनि हामीले चाहिँ बिदा गर्नुपर्ने हुन्छ होइन। अब जाने होइन त हामी? ल भाइ ल, एकदम एकदम एकदम। के अरे भाइ,
इन्स्टाको लागि मलाई एउटा भिडियो बनाइदिनु, इन्स्टाको लागि एउटा भिडियो।
के छ यार तँलाई? ल सो त्यही नै हो, हेर्न चाहिँ नछोड्नु होला। अब एकैचोटि भयो भने म 12 दसी गएर हजुरहरूसँग फेरि भेट्छु। गाइस हामी चाहिँ अब फुटसलतर्फ लाग्दैछौँ। यति बेला लगभग 9 बज्न लागिसक्यो। अनि हाम्रो चाहिँ क्याम्प 9 बजीदेखिको सुरु छ भने अब चाहिँ सो यस गाइस टक्क पारामा म चाहिँ अहिले उता उहाँबाट पनि सरमनलाई लिएर पनि आइसकेँ। अनि हामी चाहिँ अहिले ट्याक्कसँगले घमस्त हेर्दा यो घमस्त फुटसलमा आइसकेको छौँ। अब चाहिँ टक्क पारामा एकछिन फुटबल खेल्नुपर्छ, किनकि हेल्थ भनेको सधैँ इम्पोर्टेन्ट हुन्छ। किनकि फिजिकल यस्तो कुराहरू खेलियो भने हेल्थलाई भनेको जहिले सफ्टली राख्छ। अब सुतेर बसेर त जिउ राम्रो हुने होइन। सो यहाँ हेर्न सक्नुहुन्छ हामीहरूको घमस्तमा। दाइ के तपाईँलाई देखाउन मिल्छ? सो हाम्रो दा चाहिँ सुदीप दा हुनुहुन्छ। सो एकचोटि ह्यान्डसेक हान्नुपर्ने हुन्छ हामीलाई अर्को हातले भए पनि। ल सो हाम्रो सुदीप दाई केही इन्ट्रोडक्सन दिउँ न त हजुरको।
के दिनु भाइ, अब गेम खेल्नुपर्छ।
सो वर्ल्डिङको नेटहरू केही चाहियो भने होइन हाम्रो दाइले सम्पर्क, हजुर टक्क पारामा हाम्रो दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ।
वर्ल्डिङको नेट चाहियो भने भन्नु, राम्रो डिस्काउन्टमा।
ह्यान्डसम हुनुहुन्छ, यसो केटीहरू कोही भ्लग हेर्दै हुनुहुन्छ भने पट्याउन सक्नुहुन्छ, पट्याएर अब पाटापुटुक पार्न पनि सक्नुहुन्छ हाम्रो दाइलाई।
यस्तो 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 चाहिँ भाइ लाज
चुइगम जस्तै नरम हुनुहुन्छ हाम्रो दाइ होइन। सो टक्क पारामा अब चाहिँ हामी फुटबलतिर लाग्नुपर्ने हुन्छ। अनि त्यसपछि एकछिनपछि हजुरसँग भेट्छु भने यहाँ हाम्रो टिम पनि रेडी भइसकेको छ। सो स्याड गाइज हामी चाहिँ अब के अरे घमस्तबाट पनि हामी चाहिँ अहिले चाहिँ स्याडाइको फुटसल आइसकेको छौँ यहाँनिर। के छ मेरो भाइ, तिमीलाई पनि भ्लगमा स्वागत छ। भ्लग हेर्नुपर्ने हुन्छ, यहाँ हान्नुपर्ने हुन्छ हाम्रो भ्लगमा आउँदाखेरि चाहिँ। सो स्याड गाइज हामी चाहिँ घमस्तमा चाहिँ क्यान्सल भएर अब यता आइसकेको छौँ हामी स्यालडाइङमा। अब के कस्तो हुन्छ यहाँ हेर्दै जाउँ यता। हामी चाहिँ आइसक्यौँ।
चाउचाउले त
सो यस गाइस ट्याक्क पारामा हिजो बेलुका चाहिँ के के भएको थियो भन्ने कुरा म अहिले एकछिनपछि घरमा गएर सुनाउँछु। अहिले चाहिँ म कहाँ हिँड्दैछु भन्दाखेरि अहिले चाहिँ म टक्क पारामा हामी कहाँ काकरभिट्टासम्म सामान लिनलाई हिँड्दैछौँ।
मेरो खुट्टा पिल्सेको थियो।
र हाम्रो प्र्याङ्क गर्ने अरे के गर्ने उयो प्र्याङ्क तैँले भन्दा के प्र्याङ्क गर्न खोजेको?
प्र्याङ्क हो क्या, माफ करना भैया, ये वीडियो कर रहा है ना, भिडियो
प्र्याङ्क हो गया भैया जी। यस्तो के म चुद्दी भैया जी।
कर।
केटाहरू यार अस्ति यार बसमा यस्तो बसमा रमाइलो हुँदैन होला नि हामी होइन,
हाम्रो त पब्लिक बस हो, पब्लिक बस।
आफ्नै हो नि होइन।
पैसा तिरेको छ हामी, त्यो एक डेढ लाखकोमा चढ्दैन क्या, चढे 16-17 लाखकोमा ढक्कसँगले आनन्द ससुराली गए जस्तो होइन भाइ।
यता
क्या बोलेर आयो त्यो?
ओइ त्यसो भए प्र्याङ्क हान्नु ल एकजना है, दामी प्र्याङ्क हान्नुपर्छ ल। सो हेर्दै गर्नु होला, प्र्याङ्क हान्नुहुन्छ।
अरे प्र्याङ्क त अघि उता थियो।
पुरै भाइब्रेसन आइरहेको छ त है, यहाँ हेर्न सक्नुहुन्छ बाटो नि यस्तो हो क्या।
खाएको भात त सबै हजम भयो नि, आन्द्रा यत्तिकै हल्लिरहेछ ढङ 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 गर्दै।
बसमा जानु यतिको मजा त कहीँ छैन, नेपालको बाटोमा यतिको मजा त लिनै पर्छ हामीले है।
चस्मा छ नि।
सो यस गाइस टक्क पारामा हामी चाहिँ आइपुग्यौँ होला नि होइन।
सब लान्छ नि सब।
हामी कहाँ कहाँ र भेटा आइपुग्यौँ।
उहाँ पैसा साट्नु पनि पर्ने थियो।
पैसा साट्नु पर्ने छ हाम्रो। अब हामी सब मनी एक्सचेन्ज गरेर जस्तो छ।
अब के हो तर ऊ यहाँको बाटो सबभन्दा लभली छ नि, नाइट भ्यूको लागि कस्तो दामी बाटो छ क्या यहाँको चाहिँ। सो फाइनली हामी चाहिँ आइपुग्यौँ। अब एकछिनपछि हजुरहरूसँग भेट्छौँ। मैले उत्रेर
ए सिएन हाइवे हो नि त। ए सिएन हाइवे
ट्याक्कै ल।
के लिन्छ अरे सुन त,
के लिन्छ सर भाइ तैँले के लिन्छ सर?
चिलमा चिलमा फिल लिँदै जाने क्या हाम्रो
ए
कस्तो हुन्छ त्यो फिल भन्ने कुरा नि?
फिल भन्ने कुरा चाहिँ हामीलाई त खोइ आएन त यहाँ त। ओए यो त नि अति फिलिङ हो त।
अगाडिको फिल खुलेको छैन।
ऊ यहाँ यस्तो त देख्नै नहुने यसलाई त। मा के भएको भाइ तेरो पारा यस्तो हुँदैन है। आमा ओए यार मेरो युट्युब हो यार भ्लग। सो त्यही नै हो। अहिले चाहिँ टक्कसँगले भारू 10,000 साटेर अब हामी चाहिँ सपिङ गर्न जान आँटेको छौँ, दसैँ नजिक नजिक आयो, त्यही भएर सपिङ गर्न जान आँटेको छौँ।
हामी त जुत्ता लिन्छ जुत्ता।
अब केटोले के लिन्छ थाहा छैन, उयोले के लिन्छ थाहा छैन होइन।
ओए यहाँनिर 3000 4000 पर्ने उहाँ 500मा पाइहालिन्छ होइन।
त्यो होइन, त्यो भन्दा नि अब सामानहरू किन्न जाँदैछौँ हामी चाहिँ। केटाहरू हल्का बक्चोदी गरेर आएको छ के कसो। तर मलाई सबभन्दा लभली लाग्ने यो बाटो हो क्या, नेपालमा पनि सायद कहिले हुन्छ यस्तो बाटो थाहा छैन, तर यत्तिको बाटो चाहिँ हुनु पऱ्यो है।
ए सिएन हाइवे हुँदैछ हुँदैछ।
तर यत्तिको चाहिँ हुनुपर्छ है। यस हामी चाहिँ कहाँ जाँदैछौँ भने यो कुन ठाउँ
हामी यो भनेको नक्सल हो।
हो?
अब हामी नक्सलदेखि चाहिँ टक्क सिलगढी जाँदैछौँ।
सिलगढी जाँदैछौँ। अनि यहाँ चाहिँ मैले जे बोलिरहेको छु कसैले पनि केही बुझ्दैन क्या, क्या रमाइलो।
टक्क पाराले होइन त्यो बस्यो, जसलाई जे भने नि केही बुझ्दैन।
सबजना अब भालुवासे सुन, सबजना भालुवासे र के के पासे भन्छ, मलाई त भाल आउँदैन, नेपाली बोल्दिनँ, कसैले बुझ्दैन यहाँ।
भालो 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 भन्दा भालो भन्दा पनि भालो।
यहाँ सब भालु भन्ने मात्रै मान्छे त नि, यो पनि भालो, यो पनि भालो भालो भन्दै थियो अघिसम्म। अर्को उयो त भालो पासे सबै पासे आउँछ यसलाई त,
यसले त भाले भाषे पोती भाषे सब भन्छ यसले त। हामी चाहिँ भालो भाषे मात्रै।
सबै भन्छ त। अब हामीलाई त अरू केही आउने होइन। सो हेर्न सक्नुहुन्छ बाहिरको भ्यूहरू, दिल्ली आए जस्तै क्या यो चाहिँ।
अहिले उहाँ छ यहाँदेखि यता छिरेर जान्छ होइन पाहाडको
सो यस गाइस, ट्याक्कसँगले हामी चाहिँ अहिले होइन के अरे काकरभिट्टाबाट अलिकति अगाडि जस काकरभिट्टामा पुग्यौँ।
Birtamod
अनि 8:30 कि 9 बज्यो ठ्याक्कै यति बजेको छ।
8:30।
गाडी एउटै पाएको छैन, हिँड्दै हिँड्दै अब काकरभिट्टाबाट चारपानीसम्म हिँड्न सकिन्छ केटा हो।
This is too much bro.
Martin गलेर यार
भाइ 4500को जुत्तामा खोलामा हालिदिउँ क्या हो?
तर एउटा कुरा चाहिँ मा कसम भनेको लिफ्ट माग्दा पनि कसैले दिएन क्या, त्यो चाहिँ नराम्रो कुरा हो। अरू त ठिकै हो, अब के गर्नु त्यस्तै हो, लिफ्ट त कहाँ दिन्छ त्यति सजिलै।
अनुहारै परेको छैन हाम्रो सानो गाडीमा जाने।
र पनि यसो हुन्थ्यो नि त, अब अन्त जाउँ भन्ने खालको हुन्थ्यो। अनि त्यो माछा त गाडीवालाहरूको भाउ के साह्रो आम्मामामा, बोल्ने नि अलिकति तरिकै भएन होइन त्यो, तर त्यो तरिकाले हुन्छ है अलिक गाह्रै छ हौ।
हाम्रो नेपाल त्यही भएर अघि नबढायो हो क्या।
अब के गर्नु, अब रुममा बसौँ न त भन्दा होइन, अनि अब घर जाउँ न त भन्दै हिँड्दै गएँ मात्रै हो।
छैन
अब के गर्नु, लन्ठ्याङ लन्ठ्याङ बाटो त्यहाँ एउटा गाडीले त लिफ्ट दिनु नि हौ। अब चाहिँ 9:30 10 बजिसक्यो, फाइनली बैसागढीभित्र छिरिसकेँ आफ्नो एरियामा चाहिँ।
समथिङ हेरौँ सर। ए हालत हालत पटला
हालत यहाँ हेर्न सक्नुहुन्छ, जुत्ता सुत्ता बोकेर हातमै यता यस्तो भइसक्यो हातमा ऊ।
टाइम दिएको टाइम टाइम त्यति बजी हिँडेको मान्छे हामी यति बजी आइपुग्यौँ।
त्यही त 10:30 लगभग जे होस् आइसक्यो पुग्यो।
धन्न
कहिले ल
अब घर गएर खाना खाएर नुहाइधुवाइ गरेर सुत्नु छ।
गाडी चाहिँ भेट्यो है।
भोलि चाहिँ सायदै अलिक छिटो उठिँदैन होला।
गलेर
I hope घरबाट पनि किचकिच नगरिदिनु, यो भ्लग हेर्दै हुनुहुन्छ भने किचकिच नगरिदिनु होला।
100%।
यस्तो सङ्घर्ष गरिरहेको छौँ, हातमा यो छ। अब
कहाँसम्म हिँडेर आएर गाडी भेट्यो त्यो पनि गर्नु त।
तपाईँहरू आउनुपर्ने हुन्छ हाम्रो दोकानमा।
तपाईँहरू भन्नुहुन्छ नि गाइस मेहनतको फल मिठो हुन्छ भनेर, तर आज हामीले तितो फल खाएर आयौँ होइन।
तर मुखमै तितो भइरहेछ नि, अब एकछिनपछि गुलियो हुन्छ होला।
अँ मुखै तितो भइरहेछ। अँ एकछिनमा त गुलियो
रोशनीको त झन् गुलियो हुन्छ। तर यार अघि त्यो हामीले त्यो सुरुमै उयो चाहिँ नखानु पर्ने थियो नि।
जेरी
जेरी माको सब चियाको स्वादै थाहा नभएको म त, चिया कस्तो खल्लो भइरहेको थियो यार।
सुरुमै गुलियो खानु
दाइ कस्तो हाल्थ्यो क्या चिया खल्लो।
भाइ लोकल हो, लोकल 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 हो, लोकल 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 हो।
अगाडि पनि छ एउटा लोकल भन्ने।
लुटेलको छोरा हो मायासाला, उतै घर हो।
अँ हो
चिनिसक्यो अब लुटेलको छोरा हामी नचिन्ने त कसैले हुन्छ र।
सक्यो त बुझ कुन होटल भन्दैछ साइला
साइला कान्छ छोरा। सो यस गाइस त्यही नै हो। फाइनली हामी चाहिँ अब घर पनि आइसक्न आँट्यौँ।
यसले
नपात्न आएर यसरी त बाटोमा पात्दैन भने नपात्नु हुँदैन हौ। सो यस गाइस टक्क पारामा हाम्रो चाहिँ यो चाहिँ लागिसकेको छ यिनीहरू चाहिँ। अब यसमा चाहिँ हाम्रो यो हुँदो रहेछ, यो चाहिँ हेलमेट अड्काउनलाई यहाँ सिसा माथि राख्नलाई जुन कि यसरी लाइन्छ। अब यो मलाई लाउन चाहिँ आउँदैन, दाइले लाउँदै हुनुहुन्छ यसरी हेर्न सक्नुहुन्छ। सो यस गाइस फाइनली आजलाई चाहिँ काम पनि सकिसकेको छ हाम्रो यो लाएर। अब यसमा सिसाहरू लाग्न बाँकी छ। हाम्रो चाहिँ 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप सिसा लाग्न बाँकी हो। सो अब सिसा चाहिँ भोलि मात्रै लाग्ने भयो, आजलाई अलिकति भएन। सो अब यस्तै भइरहेछ, यहाँनिर लाग्न बाँकी छ। सो अब यो चाहिँ भोलि नै हुने भयो भने आजलाई म पनि अब घरतिर लाग्नु पर्ने भयो। मेरो चाहिँ सेक्सी, हाम्रो सेक्सी बाइक चाहिँ कहाँ छ भन्दाखेरि ऊ यहाँ पर छ, ऊ सेक्सी भएर बस्दिरहेको छ नि त। पानी परेर झन् दामी भइदियो क्या आज त, बवाल भइदिरहेको छ। अनि सो अब आजलाई यति नै भयो यहाँ। सो अब एकैचोटि यो भिडियो चाहिँ सायदै मेरो ओपनिङकै दिन आउँछ होला, सो हेर्दै गर्नु होला र हेर्न नछोड्नु होला। र यतिको मेहनत यस एउटा सपना देखेको सपना पुरा हुँदैछ अनि अझै अझै ठुलो ठुलो हुँदै जाओस्। I hope हजुरहरूले माया देखाइदिँदै जानुहोस्, सपोर्ट गर्दै जानुहोस्, अझै बढ्दै जान्छु। हजुरहरू पनि आउनुहोस्, माया गरिदिनुहोस्, म पनि गर्छु। त्यही हो नि, अब के गर्नु, सानो परिवारबाट हुर्केको मान्छे यति ठुलो सपना देखिएको थियो र आज सम्भव पनि भएको छ। यसको लागि चाहिँ thanks to my ठुलो दिदी हिमा दिदी, हिमा लिटल जुनको आइडी मैले मेन्सन गर्दैछु, टिकटक पनि फेसबुक पनि छ। सो गएर सपोर्ट देखाइदिनु होला। अनि thank you so much दिदी भनेर हजुरहरूले कमेन्ट गरिदिनु होला दिदीलाई पनि। अनि मेरो आमा thank you so much, आमालाई पनि, मेरो family thank you so much, मेरो दाइ ठुलो दाइ दिपक दाइ thank you so much, अनि मेरो कान्छी दिदी उर्मिला दिदी उहाँलाई पनि thank you so much. र मेरो आफन्त जो जो हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, जुन कि हौसला बढाइदिनु भएको छ। सो त्यही नै हो, अब आउँदो दिनमा अझ राम्रो राम्रो हुँदै जान्छ। र अब मैले चाहिँ सायदै यो अब यही भ्लगमा जोड्दैछु र अन्तिमतिर हाल्ने हो कि कहाँ हाल्ने हो अब त्यो चाहिँ गर्छु म भन्दै। अब आजलाई पनि मैले यो चार्जर सार्जर प्याक हान्नुपर्ने हुन्छ हामीले। अनि आजलाई भने यतितिरै गरेर अब यहाँबाट नि हामी बिदा लिन जानुपर्छ। अनि यो सरसफाइहरू अब एक दुई दिन भोलितिर गर्नु छ। अनि यहाँ माथितिर चाहिँ हाम्रो लाइनिङ वायरहरू के अरे आरजिबी लाइटहरू बस्छ। अनि अरू त यहाँ लाइट बस्छ, यहाँनिर पनि एउटा लाइट बस्छ। अनि यतापट्टि चाहिँ अब के हुन्छ बिस्तारै हेर्दै जाउँ न, हेर्दै जाउँ अनि पो मजा हुन्छ त, कहाँ एकैचोटि अहिले भन्नु होइन, हेर्दै जाउँ अनि मजा लिँदै जाउँ, मजा हुँदै जान्छ, मजा गर्दै जानुपर्छ। सो त्यही हो, अब चाहिँ म पनि यहाँबाट लाग्नुपर्ने हुन्छ। फेरि कुरा चाहिँ के चेन्ज भइदियो भने अब हिजो यो ऱ्याकहरू लगाइसकेको थियो, फेरि लास्टमा एउटा कस्तो अर्को फेरि काम थपिदियो क्या। अब यो दुलादुली भयो नि त यो, अनि यसलाई त अब टाल्नुपर्ने हुन्छ, हामीले पुटिन हानेर फेरि कलर लाउनु पर्ने भयो क्या। अनि बिहानदेखि कुदै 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 आज नेट पनि हाल्ने भनेको थिएँ वेल्डिङको, आज नेट पनि लाउन आउनुभएको थियो, तर यहाँनिर उयो भएन छ, फ्रेस नै हुन्छ जुन यता आउने नेटको हुन्छ नि तार, हो त्यो यहाँ जोडेको छैन छ, अनि त्यो भएर नेट पनि जोडेको भएन आज। अनि अर्को कुरा अब फेरि कलर गर्नुपर्ने भएको छ क्या, यसमा खर्चमाथि खर्च थपेको थपै छ, पैसा छैन, त्यस्तो अवस्था भइसक्यो होइन। अनि फेरि खर्च थप्यो, अनि अब फेरि यसलाई पुटिन गरेर कलर लगाएर अनि फेरि डेकोरेसन गर्नुपर्ने छ। 15 गतेभित्र ओपनिङ गरौँ भन्छ, एकछिन बसिया छैन, खाना भर्खर घर गएर खाएर भर्खर आएको, बिहानै उठेर आएको, यता र उति गरेको छ, भोकले मर्न आँटिसक्यो, फेरि गएर फेरि आइसक्यो। अब चाहिँ दाइ आउँदै हुनुहुन्छ अरे, अनि दाइ आएर अब के कस्तो लाग्छ पुटिन सुटिन अनि यो कलर सलर के कस्तो हो, अनि सबै आज चाहिँ टाकटुक टाकटुक सबै सकेर ऱ्याक पनि आज लागेर अनि भोलिबाट चाहिँ लाइटहरू जोडौँ भन्दैछु। लाइटहरू जोड्दा अनि त्यसपछि समथिङ समथिङ अब चाहिँ त्यो हुन्छ, खोल्छ। अनि यहाँ चाहिँ हाम्रो बाइक छ यहीँ। अझै पनि फेरि लोकेसन म यो भिडियोमा भ्लगमा पनि भनिरहेको छु। हाम्रो ठ्याक्कै यो पेट्रोल पम्प रहेको छ चारपानीको, ठ्याक्क पेट्रोल पम्पको अपोजिट साइडमा रहेको छ हाम्रो। यता एमसी ग्यारेज, यता भनेको हाम्रो बुलेट सोरुम, चारपानीको वान एन्ड ओन्ली बुलेट सोरुमको छेउमा रहेको छ दिपेश स्टिकर हाउस। हो या सम्झिन सक्नुहुन्छ। र यदि तपाईँहरू टाढाबाट हुनुहुन्छ अब फोन गरेर बुझ्दै आउन चाहनुहुन्छ भने नि फोन नम्बर लिन सक्नुहुन्छ मेरो 98 25 91 22 54, मैले जुन यहाँ पनि हालिदिएको हुन्छु। र पनि फेरि भनिदिन्छु 98 25 91 22 54। अनि मेरो फेसबुकहरू छ, इन्स्टा छ, टिकटक छ, गएर हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ, कहाँनिर हो कस्तो हो के हो इन्फर्मेसन लिन सक्नुहुन्छ होइन। अनि त्यही हो, अब हजुरहरूको मलाई सबभन्दा ठुलो कुरा भनेको सपोर्ट चाहिएको छ, यत्रो आँट गरेको छु, अब आशा छ हजुरहरूले निराशा गरिदिनु हुन्न भन्ने होप राखेर म अघि बढिरहेको छु र बढ्ने नै छु भन्दै अब एकछिन यता दाइलाई पर्खिनुहुन्छ, अब कल सल पनि गर्नु छ। अनि कल सल गरिसकेर अब चाहिँ पुटिन लगाएर फेरि कलर चेन्ज हान्न आँटेको, यो कलर अलिक भएन, अनि अब कलर चेन्ज गर्ने यहाँ चाहिँ हाम्रो। सो यस गाइस, आज चाहिँ नेक्स्ट डे रहेको छ होइन। अनि नेक्स्ट डे चाहिँ आज अलिकति ब्याकग्राउन्ड हेर्दै पनि थाहा पाइसक्नु होला, अलिक चेन्जेस देख्नु भएको छ होला। सो आज चाहिँ निकै नै चेन्जेस भइसकेको छ, अब कलर सलर पनि चेन्ज भइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ। हिजो देखाएको थिएँ, माथि पनि चेन्ज भयो, मुनि पनि चेन्ज भइसक्यो। यो चाहिँ अलिअलि यस्तो यस्तो चाहिँ किन देखियो भन्नुहुँदैछ भने यो चाहिँ अलिक नसुकेर भन्ने जस्तो कुरा हुँदैछ। अब सुकिसकेर हेरौँ न के कस्तो हुन्छ। अनि आज चाहिँ अलिक अब कामै काम छ, नेट पनि हालियो। अरू भनेको अब माथि लाइटिङहरू गर्नु छ आज, लगभगै आज लाइटिङहरू जोडिन्छ होला एकछिनपछि।
सिँढी आउँदैछ, सिँढी आइसकेर अनि लाइटहरू जोड्नु छ, यताउति गर्नु छ। लाइट पनि छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि लाइटहरू जोड्नु छ, यताउति यताउति कामै काम छ। अनि सधैँ जे होस् अब चाहिँ रिभिल गरिदिन्छु म। 15 गते चाहिँ ओपनिङ गर्ने भनेको छु। सो 15 गते नै ओपनिङ गर्छु होला। अनि मसँग भ्लगहरू धेरैवटा भइसक्यो क्या, स्टक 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 बसिरहेको छ निकै भ्लगहरू। मैले एडिट पनि गर्न भ्याएको छुइनँ, केही पनि गर्न भ्याएको छुइनँ। सायदै अब चाहिँ म दुइटै भ्लग, दुई तिनवटा जतिवटा भ्लग छ सबैलाई मर्ज गरेर एउटै भ्लग बनाइदिन्छु म। अनि एउटै भ्लग बनाएर एउटै भ्लग हाल्नु पऱ्यो भन्ने सोचिरहेको छु, किनकि अब ओपनिङको दिन पनि अर्कै छुट्टै भ्लग त आइहाल्छ, त्यो पनि स्पेसल भ्लग आइहाल्छ। अनि जे होस् डेकोरेसन अलिअलि सकिसक्यो। अनि डेकोरेसन भन्दा पनि सरसफाइ पनि अलिअलि गरियो, यो बाहिरै छ ऱ्याकहरू। सो अनि त्यसपछि अलिअलि अर्को अर्को काम, यो हाम्रो कलर पनि भइसकेको छ। अनि हाम्रो लाइनिङ जुन बिटहरू पनि लागिसकेको छ, सबै कुराहरू प्रपर हुँदैछ। यहाँ चाहिँ के छ केटा, कस्तो हुँदैछ फिल?
दामी काम गर्न चाहिँ मोबाइल लागिरहेको छ क्या।
अब 15 गते है, अब 15 गते ओपनिङ गर्नुपर्ने हुन्छ हामीले। र यहाँनिरको लागि ऱ्याकहरू पनि आइसकेको छैन, अब सायद भोलितिर ल्याइदिनुहुन्छ होला, सिसा सिसा लागेपछि अनि डिस्प्ले हुन्छ। अरू यतापट्टि अहिले यताउति खसाखुसुक यस्तो भइरहेछ, त्यो केही छैन अहिलेलाई। यो अहिलेलाई जस्ट यो राखेको मात्रै हो। अब सबै कुराहरू प्रपर मिल्दै जान्छ एक दिनमा, आज भोलिमै सबै कुराहरू मिलाउँदै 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 जानु छ भन्दै अब उसलाई भने टक्क पारामा हाम्रो चाहिँ अहिले डेकोरेसनदेखि लिएर सबै कुरा फिट एन्ड फाइन भइसकेको छ। हामीले चाहिँ अब त्यति साह्रो त सकेनौँ। यहाँ राइडिङ टी सर्ट, यहाँ हेलमेट, अरे ओपनिङ हानिदिइसक्यो यार। भोलि ओपनिङको दिन हो, तर आजै हानिदिइसक्यो। अनि यहाँ हाम्रो डेस्कटपहरू छ, यता यो स्टिकरहरू, अनि सबभन्दा रेयर चाहिँ हाम्रो यो स्टिकर रहेको छ। सो हेर्न सक्नुहुन्छ। अनि भोलि चाहिँ हाम्रो ओपनिङ रहेको छ। यता हेर्न सक्नुहुन्छ किरिङहरू छ, सबै कुराहरू। अब सायदै यो भ्लग त कहिले हो कहिले मलाई थाहा नै छैन, किनकि चारवटा भ्लग भइसक्यो योसँग, न एडिट गरेको छ, न हालेको छ, न केही गरेको छ। तर भोलि ओपनिङको फेरि छुट्टै भ्लग खतरनाक स्पेसलवाला आउँदैछ। सो I hope तपाईँहरूलाई राम्रै लाग्यो होला। यतिको मेहनत गरिँदैछ, अहिले 11 बजिसक्यो, 11-12 बजिसक्यो, अब काम हानिरहेको छौँ। सो अब चाहिँ घरतिर पनि लाग्नुपर्ने हुन्छ भन्दै आजलाई भने बिदा लिन चाहन्छु। हजुरलाई bye bye guys, love you all. र I hope अबको दिनमा धेरै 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 माया गरिदिनुहुन्छ भन्ने आशाका साथ आजलाई यहीँबाट एन्ड गर्न चाहन्छु।